साथीहरू, हामीले ख्रीष्टको वचनबाट धेरै कुराहरू सिक्न सक्छौँ। सदुकी र फरिसीहरू सबै धार्मिक मानिसहरू सबैले येशूको विरोध गर्दैथे, किनकि येशूले दुखीको सहायता गर्नुभयो, त्यो व्यक्ति जोसँग केही पनि थिएन र सबै पापीहरूको लागि, जसले भन्दछ मर्कुस 2:17 पद। यो सुनेर येशूले तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई वैद्यको खाँचो पर्दैन, तर रोगीहरूलाई मात्र पर्छ। म धर्मीहरूको लागि होइन, तर पापीहरूलाई बोलाउन आएको हुँ। र किन? ताकि तिनीहरूले पश्चाताप गरेर नयाँ जीवन पाउन सकुन्। येशू तपाईँको जीवनमा आउनुहुन्छ किनकि उहाँलाई थाहा छ तपाईँलाई के भएको छ भनेर। उहाँ सबै देख्नुहुन्छ, उहाँ सबै जान्नुहुन्छ, हाम्रो सुरुदेखि अन्त्यसम्म जान्नुहुन्छ, हामीसँग भएको हरेक एक विचार जान्नुहुन्छ। जब उहाँले तपाईँलाई वचन दिनुहुन्छ, त्यसमा धैर्य रहनुहोस्। तपाईँले त्योद्वारा छुटकारा पाउनुहुनेछ र त्यसले तपाईँलाई पूर्ण रूपमा नयाँ बनाउनेछ। के अब हामी प्रार्थना गरौँ? पिता, येशूको नाउँमा हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ तपाईँको पुत्रको ज्ञानको लागि, जसले सदुकीहरू र फरिसीहरूले उहाँलाई खाँचोमा परेकाहरूलाई सहयोग गरेकोमा अपमान गरेको र सबै प्रकारको पापीहरूकोमा बसेकोमा देखेर भने, निरोगीहरूलाई वैद्यको आवश्यकता पर्दैन, तर रोगीहरूलाई पर्छ। म धर्मीहरूको लागि होइन, तर पापीहरूको लागि आएँ, ताकि तिनीहरूले पश्चाताप गर्न सकुन्, जसलाई सहायताको खाँचो छ। हे प्रभु, यो परिवारलाई सहायता गर्नुहोस् जो अहिले हामीसँग प्रार्थना गर्दैछ। तिनीहरूको जीवनलाई फेरि नवीकरण गर्नुहोस्। धन्यवाद येशू।